साथीहरू, यहाँलाई स्वागत छ मेरो यो अर्को नयाँ ब्रान्ड न्यू एपिसोडमा। आशा छ यहाँको दिन एकदम मजासँग बितिरहेको छ, यहाँले सोचेका कामहरू पुरा भइरहेका छन् भन्ने आशा गरेको छु। यहाँले जुन साथ सपोर्ट दिइरहनु भएको छ त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अझै साथ सपोर्ट दिनुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हेरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर पनि गर्न नबिर्सिनु होला। अब जाउँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तुमा के छ भने छोटो मिठो एउटा इन्फर्मेटिभ भिडियो मात्रै बनाउन खोजिरहेको छु। तपाईँको धेरै भएको थियो क्रोसियाको भिसाहरू लाग्ने एकदम टाइम लागिरहेको थियो, वर्क पर्मिट आउन टाइम लागिरहेको थियो, जसले गर्दाखेरि सेन्जेन कन्ट्री जाने मान्छेको सपना, क्रोसिया जाने सपना थियो, धेरैको पुरा भइरहेको थिएन। तर विगत केही महिनादेखि यता भनेको क्रोसिया अलिक केही सहज भएको महसुस गरिरहेको छु मैले चाहिँ साथीहरूसँग बुझ्दाखेरि। भिसा रेसियो पनि राम्रो छ, अहिले एम्बेसीमा वर्क लोड पनि एकदम कम भएको र तपाईँको 55 दिनदेखि 70 दिनभित्रमा पासपोर्टमा चाहिँ डिसिजन आइरहेको, भिसा दिने या नदिने भन्ने कुरा डिसिजन आइरहेको भन्ने सुन्नमा आइरहेको छ। एकदम राम्रो हो। 100 दिन, 120 दिन, 140 दिन, 150 दिन लागिरहेको ठाउँमा 60देखि 2 महिनादेखि 2.5 महिनासम्ममा डिसिजन आउनु, भिसा लाग्नु भनेको एकदम राम्रो कुरो हो, त्यसलाई राम्रो बुझ्नुपर्छ। अब वर्कलोड पनि कम भइरहेको छ, जसले गर्दा वर्क पर्मिटहरू पनि चाँडै आउने सम्भावना छ। यदि तपाईँ सेन्जेन कन्ट्री जाने सोचमा हुनुहुन्छ, युरोप जाने सोचमा हुनुहुन्छ भने यहाँले अबको दिनमा चाहिँ क्रोसियालाई पनि एउटा टार्गेट राखेर तपाईँले अगाडि बढ्न सक्नुहुन्छ भन्ने एउटा मेरो भनाइ छ। यहाँलाई के कस्तो लाग्छ, यहाँहरूले कुन देश जान खोजिरहनु भएको छ, त्यो देशको बारेमा भिडियो बनाइदियोस् भन्ने लाग्छ भने कृपया कमेन्ट गर्नुहोला। कमेन्ट गरिसके पछाडि म त्यो देशको बारेमा यहाँलाई इन्फर्मेटिभ भिडियोहरू लिएर आउनेछु। र मैले दिल्लीमा बुझेअनुसार तपाईँको जुनको लगभग कम्प्लिट भइसक्यो, जुलाईको पनि सुरु भइसकेको भन्ने छ। जुन जुलाईमा भिएफएक्स गरेको थियो उहाँहरूको भिसा आउने क्रम जारी छ। यसले गर्दा र तपाईँको 60देखि 75 दिनभित्रमा भिसाको डिसिजन आइरहेको भन्ने बुझ्न सकिन्छ। यहाँहरूको सोचेको डेस्टिनेसनमा यहाँहरूको सहजै पुग्नुहोस्, यहाँलाई केही अब्स्टिकलहरू नआओस्, एजेन्टसँग पनि राम्रो बुझेर भरिसके युरोप जाँदा तपाईँ अलिकति केही सिकेर जानुहोस्। सिकेर जानुभयो भने सजिलो हुन्छ। स्किल्डले चाहिँ राम्रो पैसा कमाउँछ र जाने बित्तिकै त्यहाँबाट अन्त मुभ हुने कोसिस नगर्नुहोला। कम्तीमा आफूले गएको ऋणहरू तिर्नुहोला, त्यहाँको टिआरसी बनाउनुहोला, त्यहाँ केही भिज्नुहोला, युरोपसँगको कल्चरहरू बुझ्नुहोला। कल्चर बुझिसकिसके पछाडि त्यही देशमा पनि क्रोसियामा पनि स्किल्ड वर्करको राम्रो कमाइ भइरहेको छ। धेरै मान्छेहरू क्रोसिया गएर अन्त अन्त भाग्ने गर्नुहुन्छ, अन्त गएर पनि समस्या हुनसक्छ। जस्तो मैले चिनेकै एकजना भाइ क्रोसिया बसे 2 वर्ष, त्यस पछाडि उनी पोल्यान्डमा मुभ भए। पोल्यान्डमा अहिले उनले काम पाइरहेका छैनन्, पार्ट टाइम जब गरेर गुजारा चलाइरहेका छन्। त्यस कारणले गर्दा आत्तिएर तपाईँ लिगल्ली बसिरहनु भएको इलिगल्ली कतै पनि नजानुहोला, तपाईँलाई गाह्रो हुन्छ, साह्रो हुन्छ। भोलि तपाईँ केही अप्ठ्यारो स्थिति पऱ्यो भने, देश आउनु पऱ्यो भने, घर आउनु पऱ्यो भने पनि पुलिस क्याम्पमा गएर तपाईँको रिफ्युजीहरूको त्यो क्याम्पमा बसेर अनिखेर डिपोर्ट गर्छ। डिपोर्ट गरिसकेपछि फेरि युरोप जान पाउनुहुने छैन, तपाईँको सपना एकदम तुइएर जानेछ। त्यस कारणले गर्दा बुझेर मात्रै जानुहोला। त्यहाँबाट मुभ हुँदा पनि राम्रो लिगल्ली नै जानुहोला, अथवा त्यही देशमा राम्रो कमाइ भइरहेको छ भने धेरै कमाउने लोभमा नपर्नुहोला। धेरै कमाउने लोभले गर्दा र मान्छेलाई लोभले लाभ, लाभले विलाप हुनसक्छ पनि भन्न चाहे। यहाँहरूको दिन शुभ रहोस्। च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने लाइक कमेन्ट सेयर त यहाँले गरि नै रहनु भएको छ, अझै गर्नुहोला। अब म प्रत्येक नयाँ नयाँ भिडियोहरू लिएर छिटै छिटै यहाँहरूमाझ उपस्थित हुने बाचा गर्दछु। लामो समय भएको थियो मैले च्यानलमा केही भिडियोहरू राखेको थिइनँ। अब केही टाइमलाई म्यानेज गरेर मैले भिडियोहरू बनाइरहेको छु र केही दिनमा केही अपडेटहरू, केही खुसीको कुराहरू पनि म सेयर गर्ने कोसिस गर्नेछु। एउटा सानो कुरो भने तपाईँको युरोपको सपना चाहिँ तपाईँको भाग्यसँग पनि जोडिएको हुँदो रहेछ भन्ने एउटा स्टोरी म कभर गर्दैछु चाँडै नै। त्यो स्टोरीमा म तपाईँलाई बताउनेछु कस्ता कस्ता मान्छेहरू, कस्ता कस्ता तपाईँको युरोपको बारेमा धेरै कुरा ज्ञान भएका मान्छेहरू पनि युरोप जान सकेका छैनन्, उनीहरू युरोप जान वञ्चित भएको त के के कारणले गर्दा भनेर यो बारेमा पनि एउटा भिडियो बनाउने छु। स्टे ट्युन, च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन पनि अन गर्नुहोला, तब मैले पोस्ट गरेको भिडियोहरू यहाँहरू मार्फत आउनेछ, यहाँले भिडियो हेर्न सक्नुहुनेछ। यो छोटो मिठो इन्फर्मेसन यही थियो। यहाँहरूको दिन शुभ रहोस् भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। शुभ दिन, पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल।